हेलो, नमस्ते तपाईहरु सबैजनालाई। स्वागत छ फेरि पनि मेरो च्यानलमा तपाईहरु सबैलाई। आज चाहिँ बिहानदेखि यसरी पानी परेर हैन, बिहानदेखि भन्दा पनि अघि 9 बजीदेखितिर पानी परेको होला। पानी परेको परेकै, एकदमै केही गर्ने जाँगरै छैन पानीले गर्दा। आज चाहिँ अब म खाना पकाउन आँटेको। खानामा चाहिँ म यो जुकुनी पकाउनु पर्यो। अस्ति नि यतापट्टि लागेको फल चाहिँ त्यो चाहिँ किराले त्यो हुन्छ नि बिग्रेर गयो। हेर्नुहोस् न, यी दबाई पनि लगाएको छु। यहाँ दबाईभित्र कति किरा पसेर मरि पनि राखेको छ। र पनि अब कतिवटा किराहरू चाहिँ यहाँ यसको के अरे यहाँनिर बच्चा पार्दाखेरि चाहिँ कुहुँदो रहेछ हो। र यसलाई चाहिँ मैले अस्ति ह्यान्ड पोलिनेसन गरेर यी प्लास्टिक लगाइदिइराख्दैछु। आज चाहिँ यो प्लास्टिक पनि निकालिदिन्छु र यो फललाई पनि म आज चाहिँ तोड्दैछु ल तपाईँहरूको सामुन्नेमा। अरे खै तोडिँदैन क्या हो, फल तोड्नु त गाह्रो रहेछ त हौ। काट्नु पर्ला जस्तो लाग्यो। यसलाई यसरी प्लास्टिक लगाएर राख्दा चाहिँ के अरे यो किरा बस्नु पाउँदैन रहेछ। र किरा बस्नु नपाएपछि चाहिँ यो के परे अलिक अप्ठ्यारो भयो मलाई त यो फल काट्नु कि एकछिन ल, एक्लै छु कि यहाँ खिचिदिने मान्छे पनि छैन। यी मैले फल काटेँ। यो चाहिँ अब मिनी फर्सी भन्दा पनि हुन्छ। यसलाई चाहिँ किराले यो बच्चा पाऱ्यो भने चाहिँ बिग्रिँदो रहेछ नि त हो। योभन्दा ठुलो बढ्दैन यो जुकुनी हो, यो हाइब्रिड यस्तै हुन्छ। अब यसलाई चाहिँ आज चाहिँ सब्जी पकाएर खानुपर्ने हुन्छ। यो मात्रै पकाउँछु, तर अब यसमा अरू के के मिसायो भने राम्रो हुँदैन हो। यसको टेस्ट लिनु पर्यो नि त, फ्रेस दामी घरकै। ल, स्टे ट्युन्ड है। यसो भित्रको नजारा चाहिँ मेलन जस्तै देख्दो रहेछ, तर सिडहरू त्यस्तो साह्रो छिप्पेको छैन। र यसलाई म निकाल्छु होला। यहाँ हेर्नु नि, यो हात मेरो कालो चाहिँ अस्ति गेटको चुक्कलले च्याप्टेर। यो चाहिँ निकाल्छु होला। यो पार्ट निकालेर चाहिँ त्यहाँबाट चाहिँ मसिनो काटेर चाहिँ यसलाई पकाउनु पर्यो। कस्तो हुन्छ, म पनि फर्स्ट टाइम खाँदैछु, फर्स्ट टाइम बनाउँदैछु हो। स्टे ट्युन्ड। ल साथी हो, मेरो दाल चाहिँ रेडी भयो। अब एकदम दामी मजाले पाक्यो। अब यसलाई निकालेर चाहिँ अब सब्जी पकाउँछु। दाल रेडी भयो, भात बसाइसकेको छु। अब यो दुई सिटीमा भात पनि रेडी हुन्छ। आज अलिअलि बिमारी बिमारी छु कि, त्यही भएर यस्तो खानु मन लागेर चाहिँ बनाएको। दामी सिम्पल मिठो हुन्छ। निकै छिप्पेको जस्तो टाइपको चाम्रो चाम्रो रहेछ कि, यसरी मसिनो मसिनो काट्नु पर्यो यसलाई चाहिँ। अब चाहिँ जुकुनी पकाउनु सुरु भयो। पहिला सुरु चाहिँ थोडा सा तेल, तेल खरियो, जिरा अलिकति पड्काइदिउँ। जिरा पड्केपछि प्याज, अनियन सटे भयो, अलिकति हर्दी, हर्दी पछाडि अलिकति कश्मीरी लाल मिर्च लगाइदिनु पर्छ। कश्मीरी लाल मिर्च पछाडि जान्छ अदुवा लसुन। त्यहाँबाट चाहिँ मैले काटेर राखेको जुकुनीलाई यसरी हालिदिने अनि यसलाई मजाले स्टिर गरिदिने।
चलाइदिने मजाले। थोरै नै भयो त यो त साह्रो, एकजनालाई चाहिँ ठिकै होला जस्तो भयो। फ्लेमलाई कम्ती गरेको छु। अब नुन हालिदिने। नुनको बादमा टमेटो पनि माथिबाट हालिदिने। कसो र मिठो नहोला, यति गरेपछि त मिठो त होला नि। मुखको स्वाद, जिब्रोलाई चाहिने मिठो, खान पऱ्यो बनाएर। ल, यस्तो है साथी हो, प्रोसेस चाहिँ बनाउने। अब मेरो लन्च प्रिपरेसन पनि अलमोस्ट खतम भयो। ल, जुकुनी पनि रेडी भयो। यहाँ दाल, यहाँ अर्को नयाँ थप चाहिँ यहाँ आलुको चोखा पनि बनाएँ मैले। अब चाहिँ यसलाई यसरी पस्केर खानुपर्ने हुन्छ साथी हो। भात, दाल अनि यो जुकुनी कतिको टेस्टी भयो थाहा छैन, टेस्ट गरेर थाहा हुन्छ। लु, अब चाहिँ यसलाई खानुपर्ने हुन्छ। लु, अब चाहिँ यो मुसुरी दाल, आलुको चोखा र जुकुनी खानुपर्ने हुन्छ।
घिउ हालेनै रहेछ।
दामी मिठो। केमा नुन छैन?
चोखामा।
यस्तो छ मिठो खानेकुराहरू। त्यो चाहिँ बजारे लाम्चे खोर्सानी हो। यो मुसुरी दाल हो कि गनाएको गनाएको जस्तो भयो त, के के नि साबुनहरू। खानतेल हालेको मैले चोखामा। ल साथी हो, अब चाहिँ मेरो लन्च म इन्जोय गर्छु। अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि tata, goodbye, take care of yourself and enjoy your life. Bye bye, see you again.